सर र म्याडमहरूमा नमस्कार, म रमेश जयसवाल। आज हामी यस भिडियोमा नेट अफ टेट्राहेड्रनको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने please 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 YouTube channel subscribe गरेर जोइन भइदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। पहिलो यहाँ दुईटा नेट अफ टेट्राहेड्रनको दुईटा नेटको कुरा गर्नेछौँ, नेट फर्स्ट र नेट सेकेन्ड। यो नेट सेकेन्ड हो। यस्तो पनि एउटा समानान्तर चतुर्भुजको सेपमा पनि टेट्राहेड्रनको नेट बनाउन सकिन्छ र यसलाई चलायो भने पनि हामी एउटा टेट्राहेड्रन नै पाउनेछौँ, जो यसरी चलाएर विद्यार्थीहरूलाई प्रेजेन्ट गर्न सक्छौँ। र यो एउटा टेट्राहेड्रन हो को नेट हो, एउटा फर्स्ट टेट्राहेड्रनको नेट यस्तो टाइपको छ। एउटा नर्मल्ली हामी जुन सजिलो तरिकाले बनाउन सक्छौँ यस्तो टाइपको पनि टेट्राहेड्रनको नेट हुन्छ र यसलाई चलाएर यसरी हामी टेट्राहेड्रनको कन्सेप्ट दिन सकिन्छ। हो, यसरी हामी यसको दुईटा नेट बनाएको छौँ। फर्स्ट नेट यस्तो रहेछ, यो एउटा समानान्तर चतुर्भुज खाले यहाँ प्यारालेलोग्राम खाले पनि बनाउन सकिन्छ र यसलाई चलाएर भने यो पनि टेट्राहेड्रन मध्ये छ। र अर्को नेटको सेप रहेछ यस्तो टाइपको, यसलाई चलाए पनि यो हुन्छ टेट्राहेड्रनको नेट बन्दो रहेछ। अब इम्पोर्टेन्ट कुरा के छ भने यसलाई जियोजेब्रामा कसरी बनाउने त? अब इम्पोर्टेन्ट कुरा के रहेछ त, यसलाई जियोजेब्रामा कसरी बनाउने हो? त्यसको लागि पहिलो फर्स्ट अफ अल म के गर्छु, जियोजेब्रा फाइल ओपन गर्छु। ओके, जियोजेब्रा फाइल ओपन भइसकेपछि अब मैले यसको फन्ट साइज बढाउँछु। अप्सनमा गएर मैले के गर्छु, यसको फन्ट साइज 18 गर्छु। ओके, फन्ट साइज बढाइसकेपछि यसको इनपुट बार के छ, डाउनमा छ, मैले यसलाई के गर्छु, माथितिर गर्छु। अब यो टेट्राहेड्रन कस्तो फिगर हो त, त्यो क्लियर हुन्न त। टेट्राहेड्रन फर्स्ट अफ अल हामी थ्री डाइमेन्सनल फिगर हो, त्यसको लागि हामी के गर्ने, 3D open गर्ने। ओके, 3D figure भएकोले थ्री डाइमेन्सनल ओपन गर्ने। अब यसको कुरा के छ भने यहाँ दुईटा पोइन्ट लिउँ, दुईटा पोइन्ट मैले लिइरहेको छु, एउटा 2, 1, 0 पोइन्ट लिइरहेको छु। यहाँ जे पोइन्ट लिए पनि हुन्छ। अर्को पोइन्ट पनि मैले मिलाएर राख्छु, 3, 2, 1 भनेको दुईटा पोइन्ट लिइरहेको छु कि, तर खास पोइन्ट यो एबी यता लिने हो। मैले यस्तो पोइन्ट लिएँ, अलि यता राखौँ नि त, यो मिलाइदिउँ टेट्राहेड्रन बन्ने खालको। ओके, ल ओके, यहाँ हामी अब यहाँ के गर्न सकिन्छ भने यहाँ जुन हामी यहाँ ओके मैले कलर चुज गरौँ हो, जुन यो पिरामिडको कलरको छ नि त, यो रेक्टेङ्गल सेपको लिउँ हो, यो जुन पिरामिडको कलरको छ यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हो, यसमा क्लिक गरिसकेपछि हो यसमा के जाने, टेट्राहेड्रनमा जाने। यसमा टेट्राहेड्रनमा क्लिक गर्ने, ए पोइन्ट र बी पोइन्टमा एउटा टेट्राहेड्रन बन्दो रहेछ। के बन्दो रहेछ, टेट्राहेड्रन। हामी जसलाई चलाएर पनि यसरी जस्तो सुकै पनि यसलाई राख्न सकिन्छ। ओके, हामी यस्तो मिलाएर राखौँ नि त, अलिक के हुन्छ सजिलो हुने गरी। अहिले पनि मिलेन। ओके गुड, यस्तो राखौँ त, अहिले पनि मिलेन, अलि मिलाऊँ न त। ओ ल ल ओके, अब यति गरिसकेपछि अर्को फेरि त्यही सेपमा जाने।
हो, यहाँ के छ नेट, नेटमा क्लिक गर्ने, एउटा फेसमा क्लिक गर्ने बित्तिकै नेट बन्यो। फर्स्टवाला नेट त बनिहाल्यो। गुड, यस्तो क्लियर वाइज हेर्न सक्नुहुनेछ। हो, अलि के छ यो डाउनमा बन्यो अलि। गुड, ल अब क्लियर हेर्न सकिन्छ, क्लियर हो। यस्तो चलायो भने एउटा नेट सेप बन्यो। मैले यो टेट्राहेड्रनलाई हाइड गरिदिन्छु र हाम्रो उद्देश्य के रहेछ, मैले टपिक हालिदिउँ, ब्याकस्ल्यास टेक्स्ट गरेर के बनाउन खोजेको हो, नेट अफ टेट्राहेड्रन। ल एउटा त टेट्राहेड्रन बन्यो। अब यसको डिजाइन अलिक के गरौँ, बनाऊँ, यो अलिक साइडमा गरिदिउँ, यो एक्सिस र ग्रिडलाई हाइड गरिदिउँ अनि के गरौँ अलि सानोतिर लगाउँ। ल यसको यो फेसहरूको के गरिदिने, कलर अलि राम्रो एट्र्याक्टिभ गर्ने गरी बनाइदिने। तपाईँलाई म जस्तै बनाएको कुरालाई बनाउँदैछु, तपाईँलाई पनि झन् एट्र्याक्टिभ हुने हुन्छ होला। I hope first tetrahedron त बनाउन जान्नुहुन्छ होला, सजिलो छ। अब यसको अलिक कलर के गरिदिउँ, चेन्ज गरिदिउँ, झन् एट्र्याक्टिभ देखियो होला। ओके, यहाँसम्म त अवश्य नै क्लियर हुनुभयो होला। यस्तो साइजहरू के गरिदिने, बनाउँदै फाइल यस्तो बनायो भने झन् के हुन्छ, विद्यार्थीहरू अलि झन् देख्न, चित्रहरू देखेर बुझ्न के गर्छन्, एट्र्याक्सन देखाउँछन्। Okay good. Okay, हामीले यति त्यसरी गर्न सक्छौँ होला। गुड, हाम्रो टेट्राहेड्रनको फिचर बन्यो। पहिलो नेट त बन्यो, पहिलो नेट के भयो बन्यो, यसलाई मैले हाइड गरिदिन्छु। अब दोस्रो नेट राखेर यो मेन कुरा राख्छु। ओके, अब पहिलो नेट डिजाइन बन्यो, अब दोस्रो नेट डिजाइन बनाउन खोजेको। दोस्रो नेट डिजाइन बनाउनको लागि फर्स्ट अफ अल के गर्ने भने, अब खास त त्यो पेरलोग्राम साइजको बनाउने हो। कुन साइजको बनाउने हो, पेरलोग्रामको साइजको। त्यसको लागि के गर्ने, एउटा टेट्राहेड्रन बनाइदिने। अब टेट्राहेड्रन कुन पोइन्टमा बनाउने भने यहाँ माथि बक्समा जाने, टेट्राहेड्रन लेख्ने, टिई टेट्राहेड्रन। अब टेट्राहेड्रन पोइन्ट पोइन्ट डाइरेक्सनमा जाउँ। पोइन्ट एउटा डी चुज गर्ने जुन माथिको छ, एउटा बी पोइन्ट, अर्को direction X O Y plane. एउटा टेट्राहेड्रन बनाइदिए, त्यो अनडिफाइन छ अहिले। अर्को एउटा कुरा, अब जुन यो फेस छ नि, यो फेसलाई डाउनमा झार्नको लागि मैले टार्गेट लिइरहेको छु, किनकि मेरो टार्गेट के रहेछ भने यो फर्स्टवाला ओके, यो फर्स्टवाला के गर्नु छ, डाउनमा झार्नु छ कि योलाई डाउनमा झारेर रिफ्लेक्ट गरेर यहाँ लाउनु छ। हो, त्यही उद्देश्यको कारणले गर्दाखेरि मैले यस्तो एउटा पर्पेन्डिकुलर प्लेन डिफाइन गर्छु।
के पर्पेन्डिकुलर प्लेन पोइन्ट अरू लाइन कुन भन्ने पोइन्टमा, डी भन्ने पोइन्टबाट। अब लाइन कुन लाइन त पहिला यहाँदेखि थाहा होला, यो कुन लाइन एबी, यो लाइनसँग एड्ज एबीसँग, त एड्ज एबी यहाँ डिफाइनमा हेर्न सक्नुहुनेछ। ओ एड्ज एबी, यो एड्ज एबी छ नि। ओ यहाँ के गर्ने, यहाँ नाम छ EDGEAB, हो ठ्याक्कै बिचबाट हामी एउटा डिफाइन गऱ्यौँ, हेर्न सक्नुहुनेछ। हो यति गरिसकेपछि गर्ने त अब के, यति डिफाइन गरिसकेपछि अब हामीले एउटा सानो कुरा गर्छौँ। हो यो त डिफाइन भयो, अब इन्टरसेप्ट पथ पनि डिफाइन गर्नु पर्यो नि त यो लाइनसँग हो त, किनकि यसैले रिफ्लेक्ट गरेर यहाँ लाउनु छ त। हो एउटा पथ डिफाइन गरौँ, इन्टरसेप्ट पथ, इन्टरसेप्ट पथ, इन्टरसेप्ट पथ, इन्टरसेप्ट क्यापिटल पी हुन्छ, त्यही त भनेको हो। ओके, इन्टरसेप्ट पथ भनेको डी भन्ने पोइन्टमा edge AB, okay, intersect path, एहे इन्टरसेप्ट पथमा त चाहिएन त, यो पर्पेन्डिकुलर लाइन चाहियो, जुन अहिले हामी पर्पेन्डिकुलर प्लेन गरेको नि हो, पी चाहियो के, डी भन्दैछु, पी चाहियो। फेरि सेगमेन्ट, ओके हाँ सेगमेन्टले पनि काम गर्दैन किनकि हाम्रो डेफिनेसन यही छ नि त। ओहो के डेफिनेसन रहेछ, ओहो लाइन एन्ड पोलिगन चाहियो। Okay line perpendicular line P, polygon X O Y plane, P capital चाहियो, PLANE, यो ओ पनि क्यापिटल चाहियो। हो डिफाइन गरियो, हेर्न सक्नुहुनेछ। ल के भएन, मैले जस्ट रिफ्लेक्ट गर्न खोजेको। ल यति कुरा त डिफाइन भइहाल्यो, दुईटा लाइन। अब एउटा अर्को पनि इन्टरसेप्ट डिफाइन गर्नु पर्यो। अब इन्टरसेप्टको लागि अर्को इन्टरसेप्ट पथ डिफाइन गर्नको लागि अब के चाहियो त? ओ कति डोलिरहेछ। ओ पर्पेन्डिकुलर प्लेन डिफाइन भयो, इन्टरसेप्ट पथ पनि डिफाइन भयो। अब इन्टरसेप्ट पथ फेरि डिफाइन गर्ने, म त्यही कपी गर्छु। इन्टरसेप्ट पथ यही डिफाइन गर्नु छ, फेरि पनि कन्ट्रोल सी गरेर फेरि इन्टरसेप्ट पथ डिफाइन गर्ने, केमा त पी भन्ने पोइन्टमा। अब फेसमा डिफाइन गर्ने हो। पी भन्ने पोइन्टबाट यो फेसमा एबिडी, त्यसको नाम यही फेस डी होला, एबिडी कहाँ फेस छ? हो face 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 यहीँ दिएछ, यहाँ फेस एबिडी यहाँ छ, फेस FACE face ABD हो, एउटा पोइन्ट डिफाइन, लाइन डिफाइन गर्ने हो। भयो ती, यहाँसम्म त अवश्य नै क्लियर हुनुभयो होला। अब इन्टरसेप्ट मात्रै डिफाइन गर्ने, कसको इन्टरसेप्ट अब्जेक्ट एउटा पी छ, पर्पेन्डिकुलर प्लेनवाला एउटा फेस ABD र डिफाइन भयो। अब के गर्ने, यही स्लाइडरलाई मैले युज गर्न खोजेको हो त B1 equal to B नै युज गरौँ त। यहीलाई स्लाइडर त्यही हुन्छ, काम यसैले गर्ने हो, ठिक छ। यति गरिसकेपछि स्लाइडर युज गरिसकेपछि अब एङ्गल युज गरौँ। के गरौँ, एङ्गल युज गरौँ। अब एङ्गल हेर त, हो एफ र जी मैले डेफिनेसन फर्ममा हालिदिन्छु। Okay good. हो यहाँ हेर्नु त, एउटा पर्पेन्डिकुलर इन्टरसेप्ट पथ छ यो लाइन, एउटा इन्टरसेप्ट यो लाइन, दुइटैको के गर्ने, एङ्गल फाइन्ड गरौँ। Angle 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 line line अनि एफ कमा जी। ओके, हामी यहाँ फाइन्ड पनि गरियो, यहाँ फाइन्ड गरियो। ओके, यति फाइन्ड गरिसकेपछि ल अब रोटेट गर्नु पर्यो। कसलाई, खास त हामी फेसलाई रोटेट गर्न खोजेको हो नि त, यो फेसलाई, यो फेस के ABD लाई हो, यहाँ रोटेट युज गर्नु पर्यो, रोटेट। ओके, रोटेट कसलाई रोटेट गर्न खोजेको, यो फेसलाई, FACE face ABD लाई, कसमा त B1 भन्ने स्लाइडरबाट। एङ्गल के अल्फा I think दियो होला, एङ्गल अल्फा छ। अनि एज के रहेछ त, एज के छ, एज यहाँ ए देखि बी छ हो। एक्सिस अफ रोटेसन के हुन्छ, edge EDG edge AB। Good. ल यहाँ हेर्न सकिन्छ हामी, हो एक्सिस अफ रोटेसन भयो, क्लियर हो। दुईटा बन्यो नि त हो, यति त अवश्य नै क्लियर बुझ्नुभयो होला। अर्को रोटेट फेरि छ, अब यति त रोटेट भयो एउटा, यसलाई पनि रोटेट गर्नु पर्यो हो, त्यसको लागि एउटा पर्पेन्डिकुलर लाइन तान्नु पर्यो, PRPENdicular line point D. Okay, कसमा त XOY plane, एउटा पर्पेन्डिकुलर लाइन तानौँ, किनकि हामी एउटा यसको सेपलाई रिफ्लेक्ट गर्दै बनाइरहेछौँ नि त। अब रोटेट, अब फेरि रोटेटको कन्सेप्ट युज गरौँ, किनकि हामी यहाँ रोटेटको छ। फेरि मैले यहाँ कपी गर्छु यस्तै सेम, कन्ट्रोल सी, रोटेट। अब जुन यो फेस्ट ABD छ नि, यो फेस्टको रोटेट गर्ने हो के हो, ABCD यहाँ ड्यास छ नि हो, यहाँ के गरिदिने हो, ड्यास गरिदिने हो, ड्यास गरिदिने हो। ओके, अब कति डिग्रीमा त यहाँ अब स्लाइडर युज एउटाले युज भयो, फेरि अर्को युज गर्नु परेन। कति डिग्री, 120 डिग्री। कसमा त, कुनमा एक्सिस अफ डाइरेक्सन हो, एच AB होइन, एच भन्ने जुन हामी यो पर्पेन्डिकुलर लाइन ड्र गरेको नि एच हो, एचमा के गर्ने, रोटेट गऱ्यो भने ठ्याक्कै यो आउँछ के। फेरि यसलाई कन्ट्रोल AC गरेँ, फेरि मैले कपी गरिसकेँ, फेरि गर्छु त, फेरि ABC double आयो नि हो, फेरि युज गर्छु त यसैलाई हो। अब यहाँ डबल युज गर्ने मैले, फेरि एउटा हो, यता बन्यो नि हो, यति बनिहाल्यो। ल हाम्रो के भयो, यो बन्यो, यो छ, यो छ अलरेडी। यो के गर्नु छ, यहाँ लाएर रिफ्लेक्ट गरेर कम्बाइन गर्नु छ। ये हाम्रो टार्गेट बच्यो नि, हो गुड, हाम्रो टार्गेट त्यही छ। यो जुन छ रिफ्लेक्ट गरेको नि यसलाई हो यहाँ गएर खप्ट्याउनु छ। यस्तै त गरेका छौँ हामी, हेर्न सक्नुहुनेछ। हो यो तिनवटा त बनेको छ, हेर्नुहोस्, यो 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 बन्यो तिनवटा, यो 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 तिनवटा बन्यो, यो मात्रै बनाउनु बाँकी छ। सेम हामीले एउटा यहाँ यस्तो हेर्नु के, एउटा यहाँ, एउटा यहाँ, बिचवाला एउटा यहाँ, तिनवटा बन्यो। हो यो चौथोलाई हामी खप्ट्याएर यतातिर लाग्छौँ, यहाँ बसाल्ने हो। हो अब त्यो कसरी काम गर्ने त? हो त्यो काम गर्नको लागि हामी यहाँ यसरी काम गर्छौँ। अब पर्पेन्डिकुलर तिनवटा फेस त भइहाल्यो। अब पोइन्ट एलाई, यो पोइन्ट ए र यो पोइन्ट डीलाई हामी रोटेट काम गर्छौँ। पोइन्ट ए त हामी रोटेट काम गरौँ नि त। हो यसलाई कपी गरौँ कि यो रोटेटलाई, रोटेट कहाँ छ अर्को, रोटेट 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 कपी गरौँ नि त। ल रोटेट यसैलाई कपी गरौँ, यहाँ जस्ट फरक लेख्ने हो। रोटेट पहिला कुन पोइन्टलाई त? हो ए भन्ने पोइन्टलाई कसमा रोटेट गर्नु छ? B1 as, यसलाई फेरि कपी गरौँ, मैले फेरि डीको लागि गर्छु क्या। हो कन्ट्रोल कपी गरेँ, फेरि एडिट गरेँ, यहाँ आयो नि त। हो अर्को फेरि यहाँ एडजस्ट गराउँछु कि कुन पोइन्टलाई, डी भन्ने पोइन्टलाई। गुड, कुन पोइन्टलाई? डी पोइन्टलाई। हो यहाँ एक्जिस्ट हुन्छ, यो वाला रिफ्लेक्ट यहाँ एक्जिस्ट हुन्छ डी भन्ने पोइन्टलाई। हो बुझ्नुभयो? हो ए र डी। अब डी ड्यास र ए ड्यास कहाँ छ? मैले ए भन्ने पोइन्टलाई हाइड गर्छु, ए भन्ने पोइन्टलाई के गरेँ? हाइड गरेँ। कहाँ छ ए पोइन्ट? हो अब डी ड्यास र ए ड्यासलाई मैले लाइन सेगमेन्ट जोड्छु, डी ड्यास र ए ड्यासलाई। हो यति त भयो। अब रोटेट कुन फेसलाई गर्नु छ त? एसिडी कहाँ छ? एसिडी यो फेसलाई के गर्नु छ मलाई? रोटेट गरेर कहाँ खप्ट्याउनु छ? त्यहाँ खप्ट्याउनु छ त। हो यो फेसलाई, यो फेसलाई मैले त्यहाँ खप्ट्याउनु छ यहाँ। ओके, अब त्यो फेसलाई पनि हामी काम गरौँ त। रोटेड रोटेडमा काम गरौँ। ओके ल रोटेट भयो, रोटेट एकचोटि गरियो, फेरि रोटेट गर्नु पर्यो, किनकि हामी दुईचोटि रोटेट गरेर फेरि अर्को त्यहाँ खप्टाउनु भएकोले हामी रोटेट दुईचोटि गर्छौँ। ल रोटेट कसलाई रोटेट गर्नु छ त? फेस्ट कसलाई? एसिडी भन्ने फेसलाई। यहाँ छ एसिडी फेस छ, यहाँ यो फेसलाई, ये फेसलाई के एसिडी फेसलाई कसमा त? एङ्गल B1 मैले भने अल्ट अल्फामा, अल्ट ए गऱ्यो भने अल्फा आउँछ। ल एक्सिस अफ डाइरेक्सन त एड्ज एबी रहिहाल्यो, एड्ज एबी ठिक छ। फेरि एङ्गल माइनस माइनस, फेरि ब्रेकेट हालौँ न त, B1 alt ए हो एङ्गल भइहाल्यो। फेरि एक्सिस अफ डाइरेक्सन हो हो। अब जुन यो एक्सिस अफ डाइरेक्सन को छ, यो लाइन हामी लिएको नि त, यो लाइन के आई, यो लाइनलाई हामी एक्सिस अफ डाइरेक्सन के मानेर आई मानेर गर्छौँ, I. Good हो यति रिफ्लेक्ट भयो। अहिले यो रिफ्लेक्ट यहाँ भयो के, यो फेरि अर्कोचोटि रिफ्लेक्ट गर्छौँ हामी। हो यति भइसकेपछि अब सेगमेन्टहरूलाई रिफ्लेक्ट गरौँ नि त।
बन्यो कि नै? हो, योलाई हाइड गरौँ भने, योलाई हाइड गऱ्यो भने त बनिहाल्यो नि त। हो, यसलाई के गरिदिएँ मैले, हाइड गरौँ भने यो फेसलाई अब बनेन। गुड, बन्यो कि नै? हो गुड, यहाँ हेर्न सकिन्छ हामी। ओके, यहाँ के गरौँ, पहिला टेट्राहेड्रनलाई त हटाउनु पर्यो। अब फेस डाउनको फेस के रहेछ? गुड, ओके, अनि यो एड्स कुन हो, पहिला यो डाउनको गरौँ नि त, यो बन्यो के। अनि सिगमेन्ट पर्पेन्डिकुलर प्लेन गयो, एङ्गल भयो, इन्टरसेप्ट पथ भयो, पर्पेन्डिकुलर प्लेन भयो, यो लाइन भयो। ओके गुड, एड्स गयो, गुड। अर्को पनि बनेन र, हेर्नु त। ओके, यति गरिसकेपछि अरू केही गर्नु छैन। अब यति गरिसकेपछि मैले के गर्छु, यसलाई पनि अर्को कलर दिनु पर्यो नि त। गुड, के छैन हो। अनि यो पोइन्टलाई त, यो पोइन्ट त लाइट गरेँ मैले, अब यो साइडहरूलाई पनि त चाहियो नि त। हो, यो साइड जोड्नु पर्यो, यो साइड जोड्नु पर्यो। हो, त्यसको लागि फेरि पनि रोटेट गर्नुपर्छ क्या। हो, जुन यो छ नि त एट्र्याक्ट, यस्तो त बन्यो। हो, यस्तो गर्नुभयो त बन्यो। फेरि किनकि यो साइडहरूलाई पनि फेरि पनि के गर्नु छ, एट्र्याक्सन बनाउनु छ त, एट्र्याक्टिभ बनाउनु छ त। हो, त्यसको लागि के गर्नु पर्यो? हो, मैले अर्को केसलाई नेटलाई पनि सो गर्न सक्छु, यहीँ छ, हेर्नु। यो नेट त भइहाल्यो, यो नेट ठिक छ। हो, यसलाई पनि के गर्नु छैन, अब यस्तो अलि डाइनामिक बनाए पनि हो, अलि हुने गरी, अलि यो भएन कि कलर, अनि यसको यस्तो बनाऊ नि त। ओके, अनि धेरै भयो कि यही कलर बनाऊँ, धेरै अब टाउको दुखाउनु परेन तपाईँहरूलाई। यो ओके गुड, अनि पोइन्टहरू के छन्? ल के भनेन? ओके, ए भन्ने पोइन्टलाई ले ए ड्यासलाई अलिक गरिदिनु त, कता गयो ड्यास? ल अहिले बन्छ क्या। ओके, ल यति कुरा त हामीले प्रेजेन्ट गर्न सकिहालेछौँ। अनि मैले एक्सिस अफ डाइरेक्सन, ग्रिड अनि प्लेन अनि पोइन्टहरू, यो पोइन्टको नाम अलि कलर वाइज गरिदिउँ यही कारणले। ल अनि ल यो एम भन्ने पोइन्टलाई हाइड गरिदिउँ, यो बी भन्ने लाई सो लेभल, ए भन्ने पोइन्टलाई सो लेभल, धेरै काम गर्ने छैन। अनि सी भन्ने पोइन्टलाई पनि सो लेभल गरिदिउँ। ल अब यति कुरा त क्लियर भयो तपाईँलाई। अब दुईटा एउटा पोइन्ट स्लाइडर लिउँ त मैले। ओके, अर्को एउटा चेक बक्स लिउँ। हो, अब लिने के हो, मैले यहाँ जे जे छ गरेको त्यो लिन्छु। पहिलो नम्बर लास्टको एउटा के छ, T1 छ, त्यो लिए। अर्को के छ, ट्रायङ्गल फेस FGH छ नि, छैन। अनि ABCD dash छ, ओके AB dash छ, अनि D dash छ, I पनि छ, ओके I segment पनि छ। अनि एउटा के छ होला, IT भयो, T1 T1 भयो सेगमेन्ट, यो फेस ABCD भइहाल्यो नि त। ल ओहो के गरिस् के, एउटा T1 भइहाल्यो, एउटा हटाइदिउँ, यो काम छैन क्या। अनि ABCD भइहाल्यो ड्यास, अहिले जे काम पर्यो म लिन्छु पछि। अनि सेगमेन्ट भइहाल्यो, अनि अरू केही छैन होला। ल एप्लाई गरौँ। ओके, यी वाला त हट्यो, यसमा त बच्यो के जे। अब जे जे छुट्यो यसलाई जेमा हालिदिउँ न त, के खोज्नु जाऊँ नि त। यसमा एडभान्समा जे। अब यो जम्मै कुराहरू यस्तो एट्र्याक्टिभ बनाएको छौँ, तपाईँले पनि यस्तो चलाएर धेरै बनाउन सक्नुहुनेछ, केही गाह्रो छैन। पोइन्ट जे यो पोइन्टलाई हाइड गरे पनि केही छैन। गुड। अब दुइटै कुरा मैले यसलाई हाइड दिएँ। अब यहाँ छ त जे इक्वल टु के हुनु पर्यो, फाल्स हुनु पर्यो। त्यसमा स्क्रिप्टमा के गरिदिने, J equal to false, FALSE false. अनि बेसिकमा के गर्ने, net first, net first, net first. यसमा के गर्ने, यसको नाम के थियो, रिनेम हेरौँ त, ई थियो हैन हो। यसमा के गर्ने, एउटा स्क्रिप्टमा Equal to false, FALSE false। एडभान्समा बेसिकमा नेट टु अवश्य नै अब हेर्न सक्नुहुनेछ। अनि के रहेछ, फिक्स छैन न। ल यो भन्दा यो अलि मिलेन कलर। ल यो भन्दा पनि मैले के गर्छु भने झन कलर युज गर्छु क्या, यस्तो कलर जाने गुड। यो भन्दा राम्रो कलर त मलाई यही मन पर्यो यार, हैन? हो, मैले यसको ब्याकग्राउन्ड यसको पनि हाइली गरिदिउँ। 200 छ, 80 गरौँ। अनि थिकनेस कलर रेड गरिदिउँ। ओके, स्लाइड मी युज गर्न सक्छौँ। ओके, हाँ, ओके, एउटा यो फर्स्ट नेट र सेकेन्ड नेट हो। यसरी विद्यार्थीलाई हामी यसलाई कलरहरूले यसो झन् कलर बनाउन सकिन्छ। अवश्य नै तपाईँलाई झन् क्लियर देखिन्छ। फोहोर देख्नुभन्दा त अलिक एट्र्याक्टिभ बनाएरै काम गरेर बेस हुन्छ होला। मैले यसको कलर पनि चेन्ज गरिदिन्छु, ब्याकग्राउन्ड कलर सेट गरेन। Good. Okay, net of tetrahedron एउटा फर्स्ट कन्सेप्ट र सेकेन्ड यसको पनि यस्तो बनाउन पनि यस्तो टेट्राहेड्रनको पनि नेट बनाउन सक्नुहुनेछ। ओ यति भन्दै म रमेश जयसवाल बिदा हुन्छु। हस्त, धन्यवाद।